हेलो, नमस्ते सबैजनालाई। सारा संसारमा छरिएर बस्नुभएका मेरा दिदी बहिनी, दाजुभाइ, आमा बाउ सबैलाई एक मुष्टिमा नमस्कार छ। आज म किन यसरी जिन्दगीमा म फर्स्ट टाइम हो फेसबुकमा यसरी भिडियो बनाएको कारण चाहिँ के छ भने एउटा विषय लिएर आएको छु म। फेसबुक भन्नाले चाहिँ के राम्रो कुरोमा प्रयोग गर्ने हो कि नराम्रो कुरोमा प्रयोग गर्ने हो, यो क्वेसन छ एउटा। अनि जति पनि फेसबुकले मान्छेलाई राम्रो ज्ञान पनि दिइरहेको छ, कोही मान्छेले त्यही फेसबुकलाई नराम्रो कुरोमा पनि प्रयोग गरिरहेको छ। फ्रेन्ड रिक्वेस्ट आउँछ, यति धेरै आउँछ फ्रेन्ड रिक्वेस्ट, चुज गरेर एक्सेप्ट गर्यो, हाई हेलो त भइ नै रहन्छ। हाम्रो टाइमिङ हुँदैन, त्यस्तो टाइम हुँदैन, हामी धेरै काम गर्ने मान्छे हो। कसैको आमा, कसैको बुहारी, कसैको दिदी बहिनीहरू हो हामी पनि। इज्जतको सवाल छ। अहिलेसम्म 3 पल्ट 4 पल्ट भएर मलाई कर लाग्यो भिडियो बनाउनु, बोल्नु, मलाई भिडियो मार्फत भन्नु कर लाग्यो। चाहे यो को हो बा फेक आइडीबाटै गरेको हो कि हुनु, मलाई यति साह्रो रिस उठ्यो, यति साह्रो रिस उठ्यो, मैले त्यो डिलिट गरिदिएँ। यस्तो घिनलाग्दो हो भिडियो, तिनीहरूलाई म्यासेज उत्तर दिनु पर्ने, रिप्लाई गर्नुपर्ने, हामीले रिप्लाई गरेन, हाई हेलो गुड मर्निङ छैन भने यति घिनलाग्दो भिडियो, त्यो आफ्नो आफैले बनाएको होला सायद, जस्तो नेकेड भएर थुइया त्यसको त कुहिएर झरिहालोस् गति छाडाको, त्यसको गति छाडाको दबाई छैन भनेको चाहिँ पक्कै हो। त्यसको आमा, त्यसको बुढी, त्यसको दिदी बहिनी छ कि छैन, छ भने पहिला उनीहरूलाई सम्झिनु पर्यो, अनि त्यहाँबाट अरूलाई त्यस्तो भिडियोहरू सेन्ड गर्नु पर्यो। अनि म चाहिँ यो भन्छु, यो भिडियो यो फेसबुकले नै मान्छे कहाँ पुगिसक्यो, कस्तो भइसक्यो, ताकि यसले सोच्दो होला आजकलको मान्छे अहिले पनि लाटा सिधै छ, अहिले पनि केही गर्नु सक्दैन। पर्खिस अब चाहिँ म निकाल्छु साइबर क्राइममा गएर तेरो चाहिँ के हुन्छ हालत। तेरो नाम पनि फ्याक होला सायद, फ्याक लगाएको छस् होला, फ्याक। यो चाहिँ सोच्नु, गति छाडाको दबाई छैन, छैन, छैन। यसको उत्तर दे मलाई, किन चाहिँ पठाइस्, के कारणले पठाइस्, उत्तर दे। भन्नु केही छैन। अरू साथीभाइहरूले पनि जताभावी फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट नगर्नु होला। यति घिनलाग्दो घटियाहरू हुँदो रहेछ आजभोलिको। त्यो केटै त होला नि, केटीहरूले त त्यस्तो न्याकेटहरू त अहिलेसम्म देखेको छुइनँ, केटै नै हुँदो रहेछ गति छाडा प्रायः। तर सबैलाई भनेको छुइनँ, सबैजना यति साह्रो राम्रोहरू छ मेरोमा साथीभाइहरू, केटा साथीहरू पनि यति साह्रो राम्रो छ, मर्निङ विस गर्छ, त्यसको पनि रेस्पोन्सै दिनु सक्दिनँ। म बिहान आमा हो, यति साह्रो बिजी हुन्छु, आफ्नो काम सम्हाल्नु पर्यो, फेरि अर्को पेसा छ, अर्को लगानी छ, त्यसमा पनि आफ्नो सम्हाल्नै पर्यो। अनि त्यस्तो रिक्वेस्ट छ, त्यस्तो भिडियो चाहिँ कसैले नपठाउनु होला, कसैले सेन्ड नगर्नु होला। धन्यवाद तपाईँलाई।